ग्रामीण समाजको सबैभन्दा राम्रो पक्ष एकै ठाउँमा विभिन्न जात जाति, धार्मिक, सांस्कृतिक, भाषिक परिवारका व्यक्तिहरू मिलेर बस्ने खुबी विश्वमा कहीँ देखिँदैन। यो देखिन्छ त नेपालका ग्रामीण बस्तीहरूमा। यसको उदाहरण अझै पनि पाइनु निकै खुसीको कुरा हो। मेहनती मानिसहरूको बास र बस्तीहरू ग्रामीण समाजका अभिन्न अङ्गहरू नै हुन्। समाज सुधारमा पथचाल पछ्याउन सक्ने खुबी जो कोहीमा नहुन सक्दछ, तर यसको प्रशस्त विकल्प यस स्थलमा देखिनु यहाँ बस्ने ग्रामवासीहरू साँच्ची परिवर्तनलाई दरिलो साथ र समाउने हातसित साहस भए झैँ प्रतीक हुन्छ। ग्रामवासीका समस्याहरू अनेक हुन सक्दछन्। समय र परिस्थिति अनुरूप समायोजन गरी विकासलाई माटो र बाटो सुहाउँदो परिवर्तन गर्न सक्नु पर्ने हुन्छ। प्राकृतिक रूपमा अत्यन्त सबल, सामाजिक रूपमा बहुआयामिकता रहेको, सांस्कृतिक रूपमा शुद्ध समाजमा रूपान्तरित, आर्थिक रूपले अत्यन्त सक्रिय, भौगोलिक रूपले अत्यन्त शिल्पीय भूमिका रूपमा विकास भएको यो दशरथपुरको ग्रामीण स्थल साँच्चीकै स्वर्गको कुनै भूमि चोइटिएर पृथ्वी उप खसे झैँ लाग्दछ। घरहरू क्रमशः बजारीकरणतर्फ आधुनिक र ग्रामीण स्थलतर्फ आधुनिक र परम्परागत दुवै शैलीका देख्न सकिन्छ भने बस्ती वरिपरिको जङ्गल शोभा र व्यवहारको गतिविधिको सम्भावना बनेको छ। यत्रतत्र देखिने समतल मैदानी भूबनोट मानव र प्रकृतिको समसङ्गमता जस्तो देखिन्छ भने कृत्रिमतादेखि निकै टाढा रहेकाले प्राणी स्वास्थ्य रक्षणको पर्यावरणीय उपहारका सृष्टि खाँदिए झैँ देखिनु स्वाभाविक लाग्दछ। मितव्ययी व्यवहार सञ्चालन ग्रामीण पथसज्जाको अभिन्न अङ्ग हो। आफू प्रधान भई उत्पादनमा सक्रिय भइरहेकाले अन्य विनिमय वस्तुको अभाव हुन नजाँदा प्राकृतिक वस्तुको उपभोग बढ्न गई देख्दा आधुनिक उत्पादन उपभोग प्रणालीमा स्वयं शारीरिक रहँदा दृश्यभित्र र बाहिर दुवै रूपमा लाभ रहन्छ। आन्तरिक लाभभित्र शरीर, मन र आत्माको स्वास्थ्य परिपाटी सबल हुन गई यी तीनवटै आयामहरूमा योग हुन जाँदा प्रभावको नतिजा स्वयं व्यक्तिको शारीरिक मानसिक स्वास्थ्य रक्षणमा नित्य प्रसन्नता रहिरहने अवसर प्रदान गराउँछ भने बाह्य आयामले संसार शान्तिलाई कायम गर्न हरित सुन्दरता र हरित शान्ति अनि विश्वासको भावदर बढ्न गई पर्यावरणीय सन्तुलन कायम रहन्छ, जसको प्रभावमा दुवै आयामको योग एकै व्यक्तिमा हुन गएमा मानिसको मानवीय स्वास्थ्य सबल भई मानवीय जीवन प्रत्याशा दर पनि बढ्न सक्ने उच्च सम्भावना रहन्छ। ग्रामीण समाजको आर्थिक गति स्थानीय उत्पादित वस्तुहरूको उत्पादन प्रणालीमा आधारित हुन्छ। परम्परागत जीवन पद्धति र सरल सहज जनजीवन गाउँको सहज पक्ष नै हो। दैनिकीहरू सरल खालका हुन्छन्। दिनको आरम्भदेखि घरायसी कार्य सञ्चालन सुरु भई रात नपर्दासम्म रहिरहन्छ। छरिएका बस्तीहरूको स्वरूप अलग अलग देखिने तर आत्मिक र भावनात्मकताले अत्यन्त नजिक रहने परम्परा गाउँमा पाइने आदिम संस्कृति नै हो। मिलनसार, मेहनती, छलकपटदेखि टाढा रहेको सहयोगी पन र आत्मिक व्यवहार त्यहाँका मानिसहरूको देख्न सकिने प्रमुख साझा गुण नै हो। ग्रामीण अर्थतन्त्रलाई कृषि र कृषिसँग सम्बन्धित गतिविधिहरूबाट सञ्चालन गरिएको हुँदा समग्र ग्रामीणवासीहरू घर व्यवहारको बन्धनद्वारा बाँधिएका हुन्छन्। परम्परागत सृजनात्मक सिप र साधनहरूको प्रयोग गरी उत्पादन स्तरको वृद्धि र विकासलाई सम्भावना ठान्ने शान्त विचारधारी प्रवृत्ति ग्रामीणवासीको सोच हुन्छ। परम्परामा रहिआएका सम्भावनालाई वैज्ञानिक पद्धतिमा ढालेर ग्रामीण जागरणमा नवीनतम सिप र जाँगर चलाउने केही युवाहरूले सिप र उत्पादन स्तरमा वृद्धि ल्याउन व्यावसायिक तरिकाले गरिने खेतीपाती र पशुपालनका पुराना पद्धतिहरू तोड्दै नवीनतम ज्ञान र प्रविधिको अनुसरण गरी उत्पादन बढाउने कार्यमा लागिरहेको पाइन्छ। सिप विकासमा लागेका यस्ता जाँगरिला जुगारू युवाहरू राष्ट्र विकासका दृष्टिहरू हुन्। यिनीहरूकै हातमा देशले काजुली फेर्ने प्रशस्त सम्भावना बोकेको हुन्छ। यस्ता सम्भावना बोकेर प्रशस्त ज्ञान र सिप कमाई बाटो नभेटाएर बसिरहेका युवाहरूको पहिचान गरी उनीहरूको सिप विकास गराउन स्थानीय सरकार सक्रिय भई लाग्नुपर्ने देखिन्छ। ग्रामीण बस्तीमा प्रशस्त सम्भावनाहरू छन्। के छैन यहाँ? आँखै वरिपरि धेरै सम्भावनाहरू छन्। गरे हुन्छ, तिमी होस्टे गर, म हैँसे भन्ने छु। स्थानीय सरकारले यही नीति लिनुपर्ने हुन्छ। ग्रामीण सम्भावनाका स्रोतहरूमा सुन्दर पर्यावरणको गन्तव्य बनाई आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने, अर्ग्यानिक खेती प्रणालीमा जोड दिने, परम्परागत भन्दा व्यावसायिक खेती र पशुपालन कार्य प्रणालीमा सुधार ल्याउनु पर्ने, संस्कृति जगेर्ना र परम्परागत संस्कृतिलाई सम्वर्धन गर्नुपर्ने, बजारिक होटल संरचना भन्दा गाउँ गाउँमा होमस्टेको विकास गरी पर्यटन विकासमा पारिवारिक विशुद्ध परम्परामा आधारित नौलो संस्कृतिको विकास गर्ने, समग्र गाउँ वरिपरिको पर्यावरणीय संरचनाहरूको संरक्षण सम्वर्धन गरी संसारमा व्यापक प्रचार प्रसार गर्न सके ग्रामीण समाजको गाउँले परिवेशले महत्त्वपूर्ण स्थान भेटाउनेछ र महत्त्वपूर्ण स्थलको गन्तव्य बन्न सक्नेछ। स्कुल स्तरदेखि नै वर्षको एक पटक कुनै एक तहका विद्यार्थीहरूलाई ग्रामीण बस्तीको अवलोकन गर्ने नीतिको विकास गर्न सके भट्किएर बाहिएका युवाहरूलाई गाउँमै खेर गइरहेको सम्भावनाहरू चिन्ने र कार्य गर्न प्रशस्त अवसर र अनुभव प्रदान गर्न सहज हुने थियो। यो तर्फ पनि सोच्नु जरुरी छ। ग्रामीण जीवनशैलीका आयामहरूमा महिलाको भूमिका अधिक रहेको देखिन्छ। घरायसी धन्दामा व्यस्त रहिरहने महिलाहरूले घरभित्रका अधिकांश कामहरू जस्तै खाना पकाउने, खुवाउने, परिवारका सदस्यहरूको हेरचाह, बच्चाको लालन पालन जस्ता कार्यहरूमा महिलाहरू नै अग्रसर भएको देखिन्छ। गाउँका कुना कन्दराहरूमा र घर अनि गोठहरूमा गुन्जिरहेका पशुका घाँटीमा बाँधिएका घन्टीको आवाज, खोला छाँगा छहरामा कलकल बगिरहेको पानीको निरवरतको खलबल, चराचुरुङ्गीको कोकिल बाणी मधुर अनि शीतल र घाम बालीमा बयली खेलिरहेको बतास अनि किसान युवतीको हातमा लगाएको चुराहरूले काम गर्दा छनछन बजेको ध्वनि र गाउँका साथी सङ्गीहरूले एकले अर्कालाई बोलाउँदा प्रयोग गर्ने साइनो शब्दको चर्को ध्वनिले गाउँको पवित्रतामा अझ मादकता थपेको पाइन्छ। गाउँको जीवनशैली निकै स्वर्णिम हुन्छ। मनभित्र भाव बनी बसिरहेको मनोस्मृतिमा गाउँको दर्पण पानको भोक लागिरहन्छ। सूर्यका रापिला किरणहरू र किरणको प्रकाश छिचोल्दै बाहिएको बतास अनि जीवन सञ्चालन सङ्गठनलाई सुचारू गरिरहेका मानवीय आकृति अनि प्राणी पथचालहरू सृष्टिसित नै अनुन्याश्रित सम्बन्ध रहेका हुन्छन्। रातभरिको शीतको थोपा परिरहेका बोट बिरुवा र बालीनालीका कलिला पातहरूमा रविरञ्जनको पोतिलो छापले मोती र मणि टल्किए झैँ बिछट्टैको सुन्दरताको यो अलौकिक नजरा कहाँ अन्त देख्न पाइन्छ र? तिनै टल्किरहेका शीतका थोपाहरू हावाको साउतीले भुइँमा त्वाप्प पोखिँदा भूमिले शीतलताको श्वास फेर्दछ र शीतको थोपा भुइँमा पोखिँदा उडेको धुलोको सुवासले किसानको मनमा नौलो जागरण पलाउँछ। यस्तो दृष्टि अनि खुसबुको संसार कहाँ भेटिन्छ? गाउँ नै हो यस्तो दिव्य दृष्टिको सञ्चार गराउन सक्ने एक मात्र स्थल, जहाँ खुसीको सञ्चार हुन्छ, जहाँ प्रकृतिका अनेक थरी रूपहरू देख्न सकिन्छ। पानीले भिज्दा अनौठो प्रकृतिमा इन्द्रेणी भेटिने, वनबुट्यानमा घाम पुग्दा शीतलताको आभास हुने, चराचुरुङ्गीको चिरबिरले गीत गुन्जनका नवरसहरू वसन्त डाक्न हिँडे जस्तो लाग्ने यो प्रकृति, यो मौसम, यो भूगोल, यो संसार भाग्यको ज्योति पिई समीप आउने मानिसले मात्र देख्न र भोग्न पाउँछ। समीपता गाउँसित हुन मुटु चाहिन्छ, हृदय फराकिलो हुनुपर्दछ। बाह्य सुख मार्गमा उत्ताउलो हुनेहरूको हकमा यो दिव्यताको नजरा वाहियात होला, तर ग्रामीण मनलाई रोकेर प्राकृतिकतर्फ फर्कने हो भने साँच्चीको स्वर्ग कहाँ छ? प्रश्न यही हुनेछ। यसको उत्तर गाउँका हरेकलाई सोधे हुन्छ। सबैको उत्तर समान हुनेछ, एउटै हुनेछ। गाउँ नै त्यो स्वर्ग हो जसले आन्तरिक सुखको अनुभूति दिलाई मनमा परम आनन्दको सञ्चार गराउँछ। गाउँको जनजीवनको शैली निकै अनौठो हुन्छ, निकै आत्मिक हुन्छ। मेहनती हातहरूमा ठेला होलान्, तर दुःखमा छटपटिएकाहरूलाई मलम लगाउने खुबी हुन्छ। पसिनाको बग्दो प्रवाहले शरीरमा समग्र अङ्गहरू सिन्चित भई थकित शरीर होला, तर मनबाट आत्मिक मुस्कानको ज्योति निस्कन्छ। बाटाहरू अप्ठ्यारा होलान्, तर मन सधैँ सहयोगमा तत्पर रहन्छ। शरीरमा सुगन्धको राग नहोला, पसिनाले शरीरको गन्धमा मेहनती ऊर्जाको सुवास आइरहन्छ। सलबलाएका ती ओठहरूमा अरूको पीडा बुझ्ने गणितीय हिसाबको वेग रहन्छ। यही मापनको गतिले गाउँमा कोही बिरानो नहुने, सबै आफ्ना रहने परिपाटीको विकास भइरहेको हुन्छ। समग्र अवस्थाहरू नियाली आकलन गर्ने हो भने यो गाउँको पूर्ण छविको व्यवहार संश्लेषण गर्दा संसारलाई जित्न सक्ने, संसारमा हिँड्न सक्ने, संसारलाई परिचय दिन सक्ने गतिलो साहस बोकेको नवयुवाको उत्पत्ति गाउँबाट नै हुन्छ। संसार साँच्ची छ। गाउँको भूगोल, गाउँको आत्मीयता र गाउँको सुन्दरतामा मोहित नहुने को होला? कहीँ कसैलाई विश्वास नभए बिहान सबैभन्दा पहिला उठ्ने घामलाई सोधे हुन्छ, गाउँको भूपरिवेश कत्रो छ। रात्रिको जुनलाई सोधे हुन्छ, गाउँको समफाट कस्तो हुन्छ? उत्तर एउटै हुनेछ, हामी जो जहाँ बसे नि हाम्रो रगत गाउँकै पानी र माटोबाट सिंचित छ। त्यसैले गाउँलाई स्वर्ग र गाउँको जीवनलाई स्वर्गीय आवासको रूपमा हेरिनुपर्दछ, न कि गाउँलाई पाखा पखेरा र गाउँमा बस्नेलाई पाखे भन्ने परिपाटीको विकल्प अन्त्य गरौँ। फुर्सदमा दशरथपुरको ग्रामीण भूभाग पुगौँ, आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ। हाम्रो गाउँ हो दशरथपुर, राम्रो गाउँ हो दशरथपुर।